नमस्कार साथीहरू, ड्रिम लोक सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले नेपाल प्रहरी जवानका लागि विक्रम सम्वत 2080 3 महिना 29 गते हुने परीक्षालाई लक्षित गरेर केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण छ, सो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब चाहिँ सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्न चाहिँ नेपालको संविधान अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? सो प्रश्न चाहिँ संविधान अन्तर्गत रहेर आएको छ। यसमा चाहिँ नेपालको संविधान अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। यो चाहिँ नेपालको संविधानको अनुसूची 1 मा गरिएको व्यवस्था रहेको छ। र यसरी प्रश्न नम्बर 2 मा नेपाल प्रहरी दिवस कहिले मनाइन्छ? नेपालमा प्रहरीको दिवस चाहिँ कहिले मनाइन्छ? यसको चाहिँ सही एन्सर रहेको छ असोज 28 गते नेपालमा प्रहरी दिवस मनाइने गरिन्छ। यो कुरा सायद तपाईलाई अवगत नै होला। र नेपालमा प्रमुख बालीहरू के के हुन्? नेपालका प्रमुख बाली नालीहरू धान, मकै, गहुँ र कोदो रहेका छन्। यो चाहिँ नेपालका प्रमुख बालीहरू रहेका छन्। यसरी क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो? प्रश्न नम्बर 4 मा क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो? यसको चाहिँ सही एन्सर चाहिँ डली रहेको छ। र यसरी कम्प्युटर माउसको आविष्कार डगलस इङ्गेलबर्ट टिभी कुन देशका नागरिक रहेका थिए? यसको चाहिँ सही एन्सर चाहिँ अमेरिकाका नागरिक रहेका थिए। यसरी थ्योरी अफ इभ्यालुएसन कसको आविष्कार रहेको छ? यो प्रश्न चाहिँ थ्योरी अफ इभ्यालुएसन कसको आविष्कार रहेको छ? यसको चाहिँ सही एन्सर चार्ल्स डार्विन रहेको छ, जसले सो थ्योरीको प्रतिपादन गरेका थिए। र भगवान बुद्धको उपदेशमा समावेश भएको पिटकलाई के भनिन्छ? भगवान बुद्धको उपदेशमा समावेश भएको पिटकलाई चाहिँ सुत्त पिटक भनेर चिन्ने गरिन्छ। र यसरी करण केसी कुन खेलसँग सम्बन्धित छन्? यसको चाहिँ सही एन्सर करण केसी नेपालका क्रिकेट खेलाडी रहेका छन् र उनी चाहिँ क्रिकेटसँग सम्बन्धित खेलाडी रहेका छन्। पहिलो रोबोटको नाम देखाएको मध्ये कुन हो? पहिलो रोबोटको नाम चाहिँ युनिमेट रहेको छ, UNIMATE, युनिमेट चाहिँ पहिलो रोबोटको नाम रहेको छ। र यसरी प्रहरी नायब उपरीक्षकको दर्जी चिन्ह कुन हो? प्रहरी नायब उपरीक्षकको दर्जी चिन्ह चाहिँ खुकुरी, डन्डा, क्रस र एउटा तारा रहेको छ। खुकुरी, डन्डा, क्रस र एउटा तारा प्रहरी नायब उपरीक्षकको दर्जा चिन्ह रहेको छ। यसरी नेपाली भाषा कुन समूह अन्तर्गत पर्दछ? भाषा समूह अन्तर्गत पर्दछ। यो चाहिँ भारोपेली भाषा समूह अन्तर्गत पर्दछ। प्रश्न नम्बर 12मा चाहिँ क्षेत्रफलका आधारमा महासागरको क्रम मिलाउनुहोस् भनेको छ। सबैभन्दा ठुलो सानो कसरी मिलाउनुहुन्छ? सबैभन्दा ठुलो चाहिँ प्रशान्त, आन्ध्र, हिन्दू, कुमेरु, यसरी यो चाहिँ यसको क्रम पद्धति रहेको छ। र त्रिभुजका आकारभित्र उल्टो आईको चिन्ह ट्राफिक साइन अन्तर्गत केसँग सम्बन्धित रहेको छ? त्रिभुज आकारभित्र उल्टो आईको चिन्ह चाहिँ ट्राफिक साइन अन्तर्गत खतराको अथवा डेन्जरको सङ्केत रहेको छ। र यसरी प्रश्न नम्बर 14 मा चीन र भारत दुवैलाई नछुने प्रदेश कुन हो? चीन र भारत दुवै देशलाई नछुने प्रदेश नेपालको चाहिँ कर्णाली प्रदेश रहेको छ। यो चाहिँ कर्णाली प्रदेश रहेको छ। यसरी नेपालको प्रामाणिक समय कति डिग्री देशान्तरमा निर्धारण गरिएको छ? नेपालको प्रामाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा नेपालको प्रामाणिक समयलाई चाहिँ निर्धारण गरिएको छ भने प्रश्न नम्बर 16 मा नेपाल प्रहरी संयुक्त राष्ट्रसङ्घ शान्ति मिसन कहिलेदेखि सहभागी भएको हो? यो चाहिँ सन् 1992देखि 93मा चाहिँ नेपाल सहभागी भएको थियो। पाता मेला कुन जातिले मनाउँछ? पाता मेला चाहिँ सतार जातिले मनाउने पर्व रहेको छ। उनीहरूको यो। यसपछि अन्तिम सार्क सम्मेलन कुन देशमा भएको थियो? हालसम्म भएका सार्क सम्मेलनहरूमध्ये अन्तिम सार्क सम्मेलन चाहिँ नेपालमा भएको थियो, जुन चाहिँ 18औं सार्क सम्मेलन रहेको छ। नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? यो चाहिँ संविधान अन्तर्गत रहेर प्रश्न रहेको छ। यसको चाहिँ एन्सर विक्रम सम्वत 2077 3 महिना 4 गते नेपालको संविधानको दोस्रो संशोधन भएको थियो। र यसरी प्रश्न नम्बर 20मा चाहिँ विक्रमसम्म 2078को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको चाहिँ सही एन्सर मनाङ रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको नेपालको जिल्ला चाहिँ मनाङ रहेको छ। र विक्रमसम्म 2048मा प्रतिनिधि सभाका लागि भएको आम निर्वाचनमा कतिजना सदस्य निर्वाचित हुने रहेको थियो? यो चाहिँ प्रतिनिधि सभा आम निर्वाचनको प्रश्न रहेको छ। कतिजना सदस्य निर्वाचित हुने रहेको थियो? यसको चाहिँ जम्मा 205 जना प्रतिनिधिहरू निर्वाचित हुने रहेको थियो। र प्रश्न नम्बर 22मा महिलाको बसाइसराईको प्रमुख कारण के हो? महिलाहरूको बसाइसराईको मतलब माइग्रेसन, एक ठाउँबाट अर्को ठाउँमा जाने मुख्य प्रमुख कारण चाहिँ विवाह रहेको छ। विवाह गरेपछि एक ठाउँबाट अर्को ठाउँमा माइग्रेट हुनुपर्छ। यसरी वैज्ञानिक फ्रेडरिक वान्टी के को आविष्कार गरेर नोबेल पुरस्कार पाएका थिए? वैज्ञानिक फ्रेडरिक वान्टीले के को आविष्कार गरेर नोबेल पुरस्कार पाएका थिए? यो चाहिँ इन्सुलिनको आविष्कार गरेर वैज्ञानिक फ्रेडरिक वान्टीले नोबेल पुरस्कार प्राप्त गरेका थिए। यसरी आजको यो अन्तिम प्रश्न रहेको छ। सबेला, कमला र हसपुर नगरपालिका कुन जिल्लामा पर्दछन्? यो चाहिँ धनुषामा पर्ने जिल्लाहरू रहेका, के अरे स्थानीय तहहरू अर्थात् नगरपालिकाहरू रहेका छन्। सो साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।